बाख्रा गोठालो डे 2 है, पार्ट 2। 5 लाखको बाख्रा छ के घरको? 5 लाखको बाख्रा के घरको? यो चाहिँ 50,000 बोका छ एउटै। बा ठुलो खालको बोका तपाईँ हो?
मेरो पाठी त उता ओदा खन्नु गएको छ।
बिजोक छ हौ साथी, यो बाख्रा गोठालो गर्नु बिजोक रहेछ। जुकानी त्यत्तिकै लाग्छ। सिस्नो घारी हेर्नु न, यस्तो जङ्गल छ, सिस्नो घारीले यति धेरै पोल्छ। हिँड न घर, हिँड्दैन त। ए सुत्ने हो कि बाख्रा पाठापाठी हो। Welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज फेरि बाख्रा गोठालो जाँदैछु। यो चाहिँ मेरो बाख्रा गोठालो डे 2 है, पार्ट 2। हजुर बाख्रा गोठालो परेको छ। ल अब बाख्रा हेर्नु फेरि जङ्गल लाग्यो साथी हो। कहिलेकाहीँ बाख्रा गोठालो पनि गर्नुपर्छ क्या, घरमा बसिराख्नु अल्छी लाग्छ नि त, दिनभरि के गरिबस्नु। अनि त्यही भएर चाहिँ जङ्गल बाख्रासँग जङ्गल घुम्न हिँडेको भनौँ न। आजको जङ्गल सफारी कस्तो हुन्छ है ल बाख्रासँगको भिडियो चाहिँ अन्तिमसम्म हेर्दैन साथी हो। 5 लाखको बाख्रा छ है के घरको? 5 लाखको बाख्रा के घरको? यो चाहिँ 50,000 बोका छ एउटै, 50,000को बोका। फाइदा छ बाख्रा पाल्नु तर यसरी जुका घारीमा कुद्नुपर्छ, जङ्गलमा हिँड्नुपर्छ। म सेकेन्ड डे यो चाहिँ बाख्रा गोठालो। अब कहाँ पुग्नुपर्छ बाख्रा झार्नु। बाटोदेखि मात्र भिरतिर लगाएर पठायो है। अब हेर्नु पर्दैन होला, बाटोमै बसी बस्नु त होला नि, आफै चरेर आउँछ है छोडिदिएपछि चाहिँ। माथि ठुलो भिर छ होइन पाखा, यहाँ चरेर आउँछ बाख्रा आफै। लगाएर बाटोमा बस्ने। यो चाहिँ हामी 3 घरको बाख्रा भयो, 2 घरको बाख्रा आउँदैछ, सँगै लगाउँछ। यहाँ चाहिँ पाङ्टी पाङ्टी बाख्रा आउँदैछ, यहाँ फेरि घरको बाख्रा ल्याउँदैछ। एकैचोटि नल्याउनै रहेछ, आफ्नो घरको बाख्रा एक्लै एक्लै हेर्ने रहेछ सबैले। ओ बाख्रा गोठालो, बाख्रा गोठालो गर्न आउँछ?
हौ आउँछ नि हौ, त्यो बाख्रा नहेर नहुँदैन।
बाख्रा हेर्नुपर्छ, लगाइ पठाउँदा हुँदैन
हुँदैन, हेर्नुपर्छ नि हौ। लगाउनुपर्छ, अब हराउँछ होला, च्यालले खायो भने के गर्नु हो?
भिरतिर? बाघले पनि, बाघ पनि लाग्छ, बाघ स्याल लाग्छ।
आए लाग्छ नि, के नलागे त के हौ।
अनि यहाँ के बोक्नु भएको छ?
यहाँ प्लास्टिक घुम ओर्ने खाँदा छैन हौ जेठा।
खाजा होला हो, खाजा बोक्नु भएको छ होला, खाइदिउँ अहिले नै।
के बोकिने खाँदा पनि केही पनि छैन। बाख्रा हेर्नुलाई किन खाजा बोक्नु हौ?
ल ल ल मास्टर लागि पठाउने हाम्रो सँगै, म यहीँ बस्छु ल, हेरेर ल्याइदिनु बाख्रा। फुपाईलाई के भयो?
खोइ के भयो के भयो?
अनि कहाँ लानु आँट्नु भएको?
घरमा। घरमा।
किन घरमा?
त्यहाँ उसलाई चोरीबारी
अनि भोकै हुन्छ त। के भयो, बिरामी भयो?
इमाला होला चोरीबारी बारे दाहिने
अनि भोकै हुन्छ त, भोकै हुन्छ त।
के को भोकै हुन्छ? त्यहाँ चोरीबारी पाखामा छोडिनुपर्छ।
साथी ए माथि साथीसँग छोडिदिउँ न, यता साथीहरूसँग छोडिदिउँ न यता।
आले आले
ढुङ्गा पनि झर्दैछ माथि। बुबा अनि बाख्रा त माथि माथि पुग्यो त, बाख्रा त माथि माथि पुग्यो त, माथि भिरमा पुग्यो त बाख्रा त।
जाँदैन हौ बाख्रा माथि माथि।
अब को झार्नु जाने? को झार्नु जाने?
आफै झर्छ।
आफै झर्छ? म त हिँड्न सक्दिनँ त भिरमा त।
म त सक्दैन यही भिरमा।
जानु झारेर ल्याउनु।
म त जाँदैन।
जानुहुन्न?
को जान्छ त्यो पोहोरमा?
अनि चितुवाले खाँदैन, बाघले खाँदैन?
के को खान्छ बाघ?
बाघ
बाघ खायो भने त, बाघले खायो भने त ऊ त्यहाँ माथि हेर चट्याहरूको किन खानु पर्ने बाघ?
बाघ लाग्छ अरे त नि, स्याल लाग्छ अरे त जङ्गलमा।
ओ कहाँ ऊ चन्द्र
हिजो अस्ति मात्रै अनि 10वटा बाख्रा खाइदियो भनेको होइन माथि
कसले कसको
बाघले।
त्यो कसको
खोइ कसको कसको नि खाइदियो भनेको होइन?
कोही त मलाई के थाहा,
बाख्रा खान्छ नि जानु लिनु।
मलाई थाहा छैन।
तपाईँको कतिवटा छ बाख्रा?
मेरो
हजुर।
अहिले 13-14 वटा मात्रै छ होला,
अनि कतिको बेच्नुहुन्छ वर्षमा?
15-16 त
वर्षमा कति हजारको बेच्नुहुन्छ?
15 त
वर्षमा कतिको बेच्नुहुन्छ? पैसा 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 कति पैसाको बेच्नुहुन्छ वर्षमा बाख्रा?
बाख्राको
अँ, पैसा आउँदैन बाख्रा बेच्दा? किन बेच्नुहुन्न र? हजुर।
बेच्दैन बाख्रा,
अनि किन नबेच्नु भएको?
त्यो भाउ छैन किन बेच्नु?
भाउ छैन अहिले। अनि खसी त अनि 1300 रुपियाँ केजी पुगिसक्यो त इलाममा।
अहिले को आउँछ त त्यो किन्नु, कसले दिन्छ त अब? सस्तोमा दिँदैन।
मलाई दिनु, म खरिद हुनु पर्यो। मलाई दिनु, म खरिद हुनु पर्यो।
मेरो के भन्नु
आकाश बानिन्छ के नाम भन्दा?
ल, मेरो नाम त अनि देमाई नगरपालिका, मेरो अम्लापुङ दिपुर जङ्गबहादुर लामी मगर भन्ने त होला।
हो, जङ्गबहादुर हो।
हजुर हजुर हजुर।
त्यसो भने त जङ्गबहादुर भनेको त नेपालको राजा पो त
अनि राजा भन्ने त कतिको त्यो काठमाडौँमा,
जङ्गबहादुर। तपाईँ कुन देशको राजा हो?
काठमाडौँका यता मन्दिरमा बस्ने राजा हुन्।
तपाईँ कुन देशको राजा
म राणाको शासनको राजा हुँ।
हो? अनि यसरी बाख्रा हेर्ने हो?
है,
बाख्रा हेर्ने हो राजाले?
बाख्रालाई नै हेर्नु पर्दैन राजाले, अनि किन बाख्रा पाले त?
अनि के गर्नु पालेको त? बेच्दैन अरे बाख्रा त।
अनि बाख्रा पाल्नु पर्दैन?
वर्षमा कतिको बेच्नुहुन्छ बाख्रा?
आमामा बाख्रा
हजुर,
10-15 हुँदैन हो।
कति लाखको बेच्नुहुन्छ
मलाई त 15-20 लाख लागेको छ।
वर्षमा? त्यतिको बेच्नुहुन्छ?
अनि
ल, हाम्रो वर्षमा 10-15 लाखको बाख्रा बेच्ने किसान पनि यहाँ भेटिसकेका छौँ।
त मलाई त 25 लाखको जस्तो भए पनि त्यतिको घर बनाउनु ठिक हुन्थ्यो।
त्यतिको बाख्रा बेच्नुहुन्छ नि वर्षमा?
मेरो 50 बाख्रा 1 लाख बाख्रा हुँदा त म त तर
अनि त्यति बाख्रा हेर्नु त अनि फेरि मान्छे पनि धेरै चाहिन्छ होला नि त।
अब यतिको जान्छौँ
एकजनाले त सकिँदैन होला त्यति धेरै बाख्रा हेर्नु।
एकजनालाई।
अँ, यो खुकुरी किन भेट्नु भएको?
यो खुकुरी त भेट्नु परेन, बाख्रालाई घाँस काट्नुपर्छ, झार्नुपर्छ, खुवाउनु पर्छ होइन।
हजुर हजुर।
अनि बाख्रालाई ठुलो पार्नुपर्छ, धेरै पार्नुपर्छ होइन।
अँ,
अनि हजुर छ नि,
पाठीहरू पनि छ? पाठीहरू पनि छ? अनि बोका छ छैन बोका? कि तपाईँ नै हो बोका?
बोका एउटा बोका छ।
तपाईँ नै हो?
होइन होइन होइन,
बा हो? बा ठुलो खालको बोका तपाईँ हो?
मेरो पाठी त उता ओदा खन्नु गएको छ।
जङ्गलमा ल्याएको छैन? अनि कहाँ अनि उताखेरि पठाएको त पाठीलाई चराउनु छोडेर?
अनि अदा खन्नु लगाएर चाहिँ पठाउनु भएको मैले पाठीलाई, किन त्यता ल्याउनु हो, त्यता अदाबारीमा चढाएको छ नि त मैले।
ए ल, अब बाख्रा पनि माथि माथि पुग्यो कि अब झार्नु जानु होला नि त।
ए यो बाख्रा आफै झर्छ, आफै आउँछ अहिले।
आफै आउँछ? आफै झर्छ?
घाँस खाएर आइहाल्छ, बेलुका भएपछि आइहाल्छ नि, यो जानु पर्दैन पर्दैन,
पर्दैन? त्यसो भने यो लगाइ पठाउँदा आफै आउँछ भरे झार्नु परेन, जङ्गल जानु परेन, यहीँ बसी बस्दा हुन्छ।
परेन। यो बस्दा हुन्छ, भरे बेलुका भएपछि आफै आउँछ,
अनि मजा रहेछ त। ए अनि बाख्रा हेर्नु सजिलो रहेछ त नि।
झर्नु पर्दैन, सजिलो नि, अप्ठ्यारो छैन।
ए ल,
अप्ठ्यारो भए पो जङ्गलमा हिँड्न सक्दैन, आफै नै लडेर मऱ्यो भने कसले ल्याउँछ?
हजुर। बाख्रा लडेर पनि मर्छ?
मान्छे मर्छ नि।
ए मान्छे चाहिँ बाख्रा लड्छ लड्दैन?
मान्छे मर्छ, बाख्रा लड्दैन।
यस्तो भिड छ माथि, माथि चरिरहेको छ यतै।
बाख्रा त अब यस्तो भिरमा पनि हिँड्छ, मान्छे हिँड्दैन नि त।
ए मान्छे हिँड्दैन। अनि यहाँ अम्लिसोहरू के के खाइदिँदैन बाख्राले?
खाँदैन।
अम्लिसो बारीहरू पनि देख्दैछु म।
ए अम्लिसो बारीमा आयो भने हामी जान्छौँ त्यहाँ,
ए जङ्गल, घना जङ्गल छ यहाँ माथिलाई।
आएपछि हामी देखिन्छ त्यो त्यहाँ देखेपछि म जान्छु नि त।
बाख्रा चाहिँ यहाँ मास्तिर लगाइपठाएको रहेछ, घना जङ्गल छ। अनि कति घरको बाख्रा छ यहाँ?
अहिले
एक्लैको कि अर्को पनि छ?
यहाँ 3 घरको मात्रै छ होला।
3 घरको बाख्रा छ। ए हजुर।
तपाईँहरूको यहाँ तल धामेहरूको हाम्रो मात्रै हो।
बाख्रा हेर्नु त मलाई त आउँदैन त, अब म त यहीँ सुती बस्ने हो।
र अब धेरै अब एकचोटि छिटो होला नि त।
ल हजुर ल अगाएन अब त। ए ल होइन घर, अब त अगाइसक्यो, रात परिसक्यो, भोक लाग्यो। हाम्रो बाख्रा चाहिँ यहाँ झर्दैछ है अगाएर, आफै झर्छ भन्नुभएको थियो अघि एउटा गोठाला दाइले। अगाइसकेपछि आफै झर्ने रहेछ क्या। अघि माथि माथि चाहिँ झर्दै झर्दै अब बाटो यहाँ छ, झर्दै झर्दै छ। अब उनीहरूलाई पनि टाइम थाहा होला नि त, उनीहरूको पनि टाइम टेबल होला। यहाँ चाहिँ सिस्नो घारीमा छिरेको रहेछ आधी चाहिँ। ल खोर खोर, ल खोर खोर। सिस्नो घारीमा कति मजाले सिस्नो खाइरहेको छ क्या बाख्राले नि। बिजोग छ हौ साथी, हो बाख्रा गोठालो गर्नु बिजोग रहेछ। जुकानी त्यत्तिकै लाग्छ। सिस्नो घारी हेर्नु न, यस्तो जङ्गल छ, सिस्नो घारीले यति धेरै पोल्छ सिस्नोले। कस्तो दुःख गरी गरी हेर्नुपर्ने रहेछ बाख्रा। आज अस्तिको दिन आएको थिएँ म होइन, अनि अस्तिको दिन पनि भिडियो बनाएको थियो। अब आज अर्को दिन आयो, बाख्रा पठायो मलाई। यस्तो हेर्न, सिस्नो गाडीमा पेल्नुपर्छ, यहाँदेखि जानु पर्ने त्यो बाख्रा झार्नु। बिजोग रुँदो रहेछ साथी हो। गाउँले जीवन गाह्रो छ है साथी हो। अब कसले गाउँबाट हेर्नु भएको छ कमेन्ट गर्नु होइन, कसलाई थाहा छ बाख्रा गोठालो जाँदा कस्तो हुन्छ भन्ने कुरा। जहाँ कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट गरिदिनुहोस् साथी हो होइन। अनि मैले पनि अब गोठालो गरेको छैन, मैले पनि गरेको छु भनेर कमेन्ट गरिदिनुहोस् है ल। यहाँ चाहिँ उहाँहरूले चाहिँ एउटा पातमा चाहिँ यस्तो दामी धुन बजाउन खोजिरहेको छ होइन, हेर्नु न एउटा पातमा। यो चाहिँ गोठालो धुन हो, गोठालो धुन हो। ए ल ल भयो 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 भयो, दामी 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 भयो भयो ल। गोठाला दाइले चाहिँ यस्तो दामी धुन बजाइदिनु भयो कि।
भयो।
अँ भयो। अनि अब यो जङ्गलमा गोठालो हिँड्दा बजाउने एकदम धेरै बजाउने।
राम्रो।
अहिले त अब सुन्न हामीले अब त लोप हुँदै हुँदै गएको छ, अहिले पनि सुन्न, अहिले त्यति सुन्न पनि पाउँदैन यो धुनहरू। पहिले पहिले चाहिँ गोठालो हिँड्दा यस्तो धुनहरू बजाउँथ्यो क्या, साह्रै याद आउँथ्यो होइन। वारीदेखि पारे वल्लो डाँडा पल्लो डाँडा गोठालो बसेर अनि यस्तो धुन बजाएर चाहिँ दोहोरी जस्तो के वल्लो डाँडा पल्लो डाँडामा बसेर चाहिँ एउटा पातले चाहिँ यस्तो धुन बजाएर चाहिँ दोहोरी खेल्ने गरिन्थ्यो क्या पहिले पहिले। अब आजभोलि त गोठालो पनि त्यति गर्दैन मान्छेहरूले होइन। अनि आज सुन्न पाएँ, एकदम खुसी लाग्यो, कस्तो दामी बजाउनु भयो। अनि फुपा कसले सिकाउनु भयो यस्तो बजाउनु?
म आफै पनि
पहिलेदेखि पहिले गोठालो गर्दा नि यस्तो बजाउनु हुन्थ्यो? अनि वल्लो डाँडा पल्लो डाँडा सोल्टी सोल्टिनी सोल्टी सोल्टिनी बसेर त अनि यस्तो पात बजाएर ल परिन्थ्यो र त पहिले हो। अब अहिले
त्यही बजेर त ल ल पर्छ त, नभए कहाँ पर्ने थियो र।
अब अहिले जस्तो मोबाइल थिएन र जमानामा। सक्यो बाख्रा कतिखेर लानु? 6 बजिसक्यो त बाख्रा कतिखेर घर लानु? मलाई त भोक लाग्न थाल्यो।
ओ झर्दैन हौ बाख्रा।
कहाँ छ बाख्रा?
ऊ
अनि आधी त यहाँ म ल झार्नु जानु नि त, अनि आफै आउँछ कि झार्नु जानुपर्छ?
यो त झार्नु पर्ने खोइ।
ल जानु त, लिएर आउनु, भोक लागिसक्यो। म त कि घर हिँडेको है, अहिले लिएर आउनु कि घर जाउँ म?
आउँछु म।
पानी पर्नु पर्न लाग्यो।
अब हुस्से यस्तो दामी हुस्से लगाइरहेको छ हेर्नु न, आम्मामा
खै बाख्रा झर्दैन खै, अरू त झरिसक्यो।
हुस्सेले ढाकिसक्यो पुरै। रात पनि छ पनि प्लस भइसक्यो। अनि भोक पनि लाग्न थाल्यो। आधी बाख्रा यता भिरमा छ, यहाँ माथि कहाँ छ।
ल ल,
अनि भोक लागेसम्म त घर जानु पर्यो। अब यो चाहिँ के हो? यो के हो?
यो सिकारी,
के गर्नु बोक्नु भएको?
यो बाख्राको ढुङ्गा खाने बोक्नु भएको।
बाख्राको ढुङ्गा खाने? कस्तो बाख्राको ढुङ्गा खाने भनेको?
यो बाख्राले ढुङ्गा खाँदैन, अनि
बाख्राले ढुङ्गा खान्छ? अभि तपाईँहरूको बाख्राले ढुङ्गा खानुहुन्छ?
मेरो बाख्रा खाइहाल्छ नि।
ला हो र?
हो,
ल अनि घाँस त दिनु पर्दैन त्यसो भने, किन जङ्गल ल्याएको ढुङ्गा खुवाएर राख्नु नि?
अनि यसले नि बाख्रा नपत्याएर नि,
अँ ल देखाउनु त। अँ ल कसरी हान्नुहुन्छ?
यसले नपत्याएर बाख्रालाई ट्वाक्कै दिनुपर्छ खुट्टामा,
ल हान्नु त, ल हान्नु त, ल टाउकोमा लाग्यो भने आँखामा लाग्यो भने त मर्छ ल त।
लाग्दैन नि, जाँदैन।
जाँदैन। ल हान्नु त,
ऊ देख्दैन
ल ल ल झारी ल्याउनु, ल छिटो झारी ल्याउनु, भोक लागिसक्यो, म त घर हिँडेको नत्र। हाम्रो गोठालो दाइ कि फुपा, गोठालो फुपा एकदम मजाको हुनुहुन्छ।
ल ल को त
अब चाहिँ बाख्रा अघाएर आफै झर्दैछ, खोर्ने बेला भइसकेछ। सबै आयो कि आएको छैन? अझै आउनु बाँकी छ। यहाँ त कति पनि छ नि त बाख्रा त। अघि बिहान ल्याउँदा त टन टन्नै थियो त बाख्रा। ए माथि झर्दै रहेछ। बिहान ल्याउँदा त अनि बाटोमा आटी नआटी थियो, अहिले त यहाँ 10 बाटो मात्रै छ त। ल है ल साथी हो, अब त अघायो होला, सुत्ने टाइम भयो तिमीहरूको नि। हिँड घर हिँड। आमा भुँडीहरू न अघाएर, यो फुच्चीले पनि यत्रो भुँडी बनाएछ। कोहीको त सानो छ भुँडी, कोहीको ठुलो छ त हौ। तिमीहरूले चाहिँ किन थोरै खायो क्या? ओइ तेरो भुँडी सानो छ त, तैँले थोरै खाइस्? हँ बाढीचुडी खानु पर्दैन सबैले बराबर, किन धेरै थोरै खाएको? हँ नजाने विचार गरेको तिमीहरू। पानी पर्न आँट्यो छिटो हिँड, 7 बजिसक्यो, हिँड न घर, हिँड्दैन त। ए सुत्ने हो कि बाख्रा पाठापाठी हो? ओइ फुच्ची बाटो लाग घर हिँड। कोही यहाँ घारीभित्र लुकेर बसिया छ, के खोजेको यिनीहरूले? यिनीहरू अझै अघाएको छैन कि यिनीहरूको साथीहरू आउनु छ होला, पर्खेको होला हौ। यहाँ सबै आए जस्तो छैन, यहाँ छ अलिकति साथी पर्खेको होला। तिमीहरूको साथी आएको भएन? बोल तिमीहरूको साथीलाई फोन गर। ए तैँले त यहाँ घन्टी पुगेको छ त, फोन गर न, फोन गर, फोन गर न साथीलाई। होइन होइन, रात पऱ्यो रात पऱ्यो, अहिले फेरि तिमीहरूको दुश्मन आउँछ बाघ। यहाँ कुद। यहाँ एक दुईवटा आउनु बाँकी छ अरे, माथि कहाँ छ भरे आफै आउँछ होला। ए टन्न गएछ, यसको त भुँडी फुट्ला जस्तो भइरहेछ त। अनि ओ गोठालो दाई, गोठालो दाई छिटो आउँ न गोठालो दाई, लैजाउँ न अब भोक लागिसक्यो। अनि यिनीहरू त अगाइगयो। अब बाख्रा गोठालो जिन्दगी। यहाँ चाहिँ सबै बाख्रा बेच्दा 10 लाखभन्दा धेरै आउँछ होला। कति धेरै छ त हौ बाख्रा त, बेचिदिउँ के यत्तिकै लगेर। ए ओइ तँलाई जङ्गलमा खाँदा नि पुगेन, दुध खाइरहेको छ यहाँ बाटो बाटोमा। यति ठुलो छ दुध खानु छोडाएर नि छ। आम्मामा अर्काको दुध बोकोले पनि खान खोज्दैछ।
आइदिनु हो।
ल ल साथी, औ बुवा बाख्रा हेर्नु रमाइलो भयो,
त्यो गर्नु रमाइलो होला नि।
रमाइलो हुँदो रहेछ नि बाख्रा हेर्नु। म त जङ्गलमा त छिरिनँ, अनि सिसिनोले पोलेन,
अनि यता रातभरिको बेलामा के उता उता जङ्गलतिर जान्छ त रातिको बेलामा गाडी यता रात भइसक्यो, झारतिर पो लुकेर हिँड्छ।
रात बने बेला जङ्गल गयो। ल फाइनली साथी हो, हामीले चाहिँ बाख्रा खोर्नु लगाइसक्यो। बाख्रा अगाडि आफै झरेछ होइन, हामी चाहिँ खोर्नु लगाइ चाहिँ कोही टन्न गएको छ, कोहीको भुँडी आधी नै छ, त्यो अल्छीहरूले चाहिँ थोरै खाएछ क्या।
बाख्रा लिएर झारीमा
ल आजको भिडियो चाहिँ यति नै हो।
आफै पो फ्याला फ्याला लगेर गएर
अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद होइन। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु है साथी हो।
फेरि सबैको के सर सिक्लेको गाडीमा गाडीमा छ्याला।
ल सबैलाई धन्यवाद फेरि।
Thank you for the good life. Thank you for all the good times.